दाइ नमस्कार।
नमस्कार।
र आज हामी यही राजनीतिक विश्लेषणमा अब धान पाको खेतीपातीमा खलो बनाउने क्रममा छौँ। दुईटा दाजुभाइ मिलेर खलो पनि बनाइएको छ। अब आजको हाम्रो प्रश्न के छ भने, अब एउटा जेन्जीको आन्दोलनपछि एउटा सरकार बन्यो, अब सरकार बनिसकेपछि अब चाहिँ कसरी जालान् यिनीहरू, यसको लाभ के भयो होइन, र यसलाई कसरी लाँदाखेरि यसको फाइदा निकाल्न सकिन्छ, यो कुरामा आज हजुरसँग चाहिँ केही कुरा बुझौँ, काम पनि गरौँ भनेर यो भिडियो सँगसँगै हामी काम पनि गरौँ।
यसलाई त म यसलाई
वास्तवमा मलाई यो दिनु, हजुरले लिनु, अनि कसरी चाहिँ गर्न सकिन्छ होइन, भनौँ न कतातिर जाला अब देश, के होला यसको लाभ नाफा फाइदा यसको के भयो, यसलाई यसो विश्लेषण गरिदिनुहोस् न।
यता धन्यवाद। मैले धेरै पटक जाने अब यस्ता भिडियोहरू पनि, राजनीतिक भिडियो, अब यस्तो कृषि भिडियो होइन, विविध कुराहरू हालिराखिएको छ। आज हामी कृषिको काम गर्दै यही अवस्थामा एउटा जाने देशको पछिल्लो परिस्थिति अनुसारको एउटा राजनीतिक भिडियो पनि बनाऊँ, जसमा काम पनि गर्दै गइन्छ होइन।
हजुर।
त्यसको साथसाथै अब अहिलेको देशको जल्दोबल्दो अवस्था पनि विश्लेषण गरेर मलाई लागियो छ। अब अहिलेसम्मको उपलब्धि भनेको गत 82 साल भाद्र 23 र 24 को आन्दोलनले गरेको उपलब्धि भनेको अहिलेसम्मको केपी ओलीको सरकारलाई बहिर्गमन गरेर सुशीला कार्कीको सरकारलाई स्थापना गरेको मात्रै छ यो आन्दोलनको अहिलेको हेर्दा, र एउटा अन्तरिम सरकार गठन गरेर मध्यावधि निर्वाचनको घोषणा भएको छ। तर यो सबै कुराहरू हेर्दाखेरि यो चुनावले पनि खासै देशको समस्या हल गर्ला जस्तो मैले देखेकै छैन। यही संविधान अन्तर्गत बनेको सरकारले यही संविधान अनुसारको चुनावमा जाँदा, किन भन्दा यो अब संविधान त बनेको 10 वर्ष भयो, तर सरकार चलाउने जुन खेलाडीहरू हुन् उनीहरूले गरेको जुन हरकत, काम, भ्रष्टाचार, कुशासन, यो सबै हेर्दा फेरि पनि यो निर्वाचनले आउने यिनै कुपात्र नै हुन् जस्तो लाग्छ मलाई।
जाँदाखेरि है
केही थोरै व्यक्ति मात्रै छुट्टै तरिकाले आए पनि तिनै नै हुन्। तर जहाँसम्म अहिले सरकारमा बसेका दलहरू फेरि फाउन 21 गतेको निर्वाचनमा जनतासित भोट माग्न जान भने अब ठुलै लाज मान्न पर्ने अवस्था देखिन्छ है एकातिर हेर्दा। के भनेर भोट माग्ने अब? हामीले हिजो दुई तिहाईको सरकारलाई किराम, काम गर्न सकेनौँ, जनताको चाहिँ नि अब इच्छा आकाङ्क्षा अनुसार काम गरेनौँ, भ्रष्टाचारलाई मौलायौँ, अब हामीले यसो गर्दैनौँ, हामी सुध्रन्छौँ भनेर जानु पऱ्यो के अरे।
पऱ्यो
तर सुध्रन्छौँ भनेर जति स्पष्टीकरण दिए पनि मुखले व्यवहारमा हामीले 2047 सालबाटै हेर्दै आइयो, तर सुध्रेको अवस्था कतिवटा पनि हामीले पाइएन, जनताले पाएनन् क्या।
कानुन
अब एकपटक जाने चुनावमा यस्तो गरेपछि अर्कोपटक नगर्लान् नि, कल झगडा नि नगर्लान्, देशलाई कतिपय बाटोमा लालन्, विकास गर्लान्, यस्तै अवस्थामा नरहला होइन भनेर मान्छेले चाहिँ पटक पटक भोट हाले। तर उनीहरूले के माने भने हामी बाहेक विकल्पै छैन, हामीले जे मचाए पनि जसो गरे पनि भोट त हामीलाई नै दिँदा रहेछन्। यो गाउँदेखि केन्द्रसम्म यी सबै अब नेताहरूका कार्यकर्ताले पनि त्यही ठानेको जस्तो माने मैले।
भन्ने यिनीहरूको त्यो भयो, त्यो भयो। अब जस्तो अहिले
अनि जनताले पनि के भयो भने अब जनताले पनि अलिकति बुद्धि पुर्याउनु पर्ने हुन्छ क्या, किनभने अब उनीहरूलाई यस्तो भन्ने मौकै नदिइकन एकपटक प्रयोगै नभएका मान्छेलाई भोट हालेर अब यिनीहरूको प्रयोग भयो, टेस्ट भयो, फेल भयो त्यो काममा, अब हामीले अर्को रोल खेल्नुपर्छ है, र एकपटक हामी भोटद्वारा पनि यिनीहरूलाई सजाय दिनुपर्छ भनेर बेला बेला सजाय दिने हो भने अलिकति चेत्न पनि सक्थे।
हो त नि भयो, हजुर सब
अब पटक पटक चाहिँ उनीहरूलाई चाहिँ अब देशको चाहिँ बागडोर सम्हाल्न अधिकार दिएपछि त के भयो त भने अब जे अरे पनि हामीले जे अरे पनि जनतालाई सही छ। चुनाव गर्ने बेला त जसरी नै हामी आइन्छ भने उनीहरू अहिले पनि ढुक्कै छ।
छ छ
फेरि पनि त्यही अवस्थामा गएको निर्वाचन भएर यो देशले निकास पाउने सुशासन चाहिँ कायम हुने, भ्रष्टाचार चाहिँ लाई कारवाही गर्ने, यो चाहिँ भ्रष्टाचारीकै सरकारले भ्रष्टाचारीलाई के कारवाही गर्ने त आफैले आफैलाई गर्ने कुरो त भएन हो।
रोकिने गर्दैन, आफूले आफूलाई कसैले गर्दा रहन्छन्।
त्यो भएको हुनाले अब यो अहिले बनेको सरकार जुन छ यसलाई यो यही संविधानभित्र रहेर चुनाव गरेको सरकारले बनाएको निर्वाचन पनि यसको पनि केही अर्थ छैन, आउने तिनै हुन्।
राजनीतिमा झन् त्यस्तो त्यो केही अर्थ छैन।
यो मैले भने नि, अब कुनै कुनै व्यक्तिहरू मात्रै फेरिएलान्, नत्र चाहिँ खासै भन्ने हो भने सकिन्न।
यो राजाको सम्भावना कतिको देख्नुभएको छ हजुरले? राजा आउने सम्भावना, राजा आए को आउलान्, ठ्याक्कै हजुरको विश्लेषण गर्नु त।
अब यस्तो छ, अब राजाको भन्दा पनि यो संविधान अहिले जेन्जीले भने अनुसारको अब उनीहरूले कार्यकारी प्रधानमन्त्री जनताद्वारा निर्वाचित प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बन्नुपर्छ, हुनुपर्छ, त्यो अनुसारको निर्वाचन हुनुपर्छ भनेर अहिले नयाँ माग आएको छ नि। हो, त्यो अनुसारको जानका लागि यो संविधानलाई मा त्यो नियम छैन। अब के गर्नुपर्छ भने अन्तरिम संविधान घोषणा गरेर ल्याएर विज्ञहरू बसेर यो ढिलै भए पनि होइन, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको चुनाव प्रदेश फेरि खारेज हुनुपर्छ है, किनकि अब यो सङ्घ अन्तर्गत रहेका यी प्रदेशहरू छन्, यो प्रदेश सरकारको जनता कुनै अर्थै छैन।
ए यो त यिनीहरूलाई पार्टीका मान्छेलाई
यो त केवल जनताको कर खाने, गाडीमा चढ्ने, सेवा सुविधा लिने र काम केही पनि गर्दैन यो बिचको सरकारले।
थन्काउने र बचाउने
यही सरकारले नै देशलाई चाहिँ कङ्गाल बनाइसक्यो। त्यसो भएको हुनाले यो चाहिँ नि प्रदेश सरकारको आवश्यकै छैन, यसलाई खारेज गरेर त्यसपछि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र उसको अध्यक्षतामा विज्ञहरूको सरकार, यो संसदबाट आउने सदस्यबाट होइन कि छुट्टै विज्ञहरूबाट जाने एउटा मन्त्री परिषद बनेर अनि त्यो मन्त्री परिषदले काम गर्ने। केवल संसद सदस्यले के काम गर्ने त भन्दा देशमा कानुनहरू विधायिकाबाट कानुनहरू निर्माण गर्ने र अनि त्यसपछि देशलाई एउटा गतितिर लाने। उनीहरू सरकारमा आँखा लगाउनै नपाउने, सरकारमा आँखा लगाउने कारणले गर्दा नै यस्तो भइराखेको छ क्या।
नपाउने।
फेरि यो अर्को जाने एउटा विडम्बनाको कुरो, अर्को विकृतिको कुरा के हो भने संसद सदस्य प्रधानमन्त्री हुने, संसदबाट प्रधानमन्त्री चुन्ने, अनि प्रधानमन्त्री लगायत पार्टीका आसेपासेलाई पनि मन्त्री बनाउने,
ए मन्त्री बनाउने हेर्नु त कति कस्तो षड्यन्त्र छ, यस्तो षड्यन्त्र,
यस्तो मिलेर खाने जाने जुन यस्तो किसिमको षड्यन्त्रमूलक संविधान यो निर्माण भयो, योबाट फेरि पनि बनेको चाहिँ सरकारले काम गर्दैन।
यति चलाक यिनीहरू।
यो चुनावद्वारा बनेको सरकारले फेरि पनि यही हो।
अब तिनैभित्र मन्त्री बन्ने अनि तिनै चाहिँ पुरै सेवा, अब त्यो चाहिँ अब सेवा सुविधा विज्ञ पनि छैनन्,
त्यसो भएको हुनाले छैन, त्यसो भएको हुनाले बरु अब ढिलै भए पनि जेन्जीले अहिले राखेका नि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भयो जनताद्वारा हो, त्योतिर जाने। बरु यहाँ अभिभावकीय रूपमा यसो विचार गर्दा अब राष्ट्रपति पनि एउटा दलको भएर जाने भयो, राष्ट्रपतिले पनि खासै देशलाई अगाडि बढाउने यो प्रणाली गएको देखिएन।
ए देखिएन, कहिले देखिएन।
एउटा स्वतन्त्र छवि भएको मान्छे, कुनै पार्टीमा नलागेको व्यक्ति भनेको बरु मेरो विचारमा मलाई यसो भन्दा ए यसले यो अवस्थामा यो भनौँ भन्ने पनि आउला, तर सबै कुरो हेर्दा के देखियो त भने बरु ज्ञानेन्द्र शाहका नाति हृदयेन्द्र शाहलाई राजा बनाएर होइन, त्यसपछि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको निर्वाचन गर्ने, विज्ञद्वारा सरकार चाहिँ गठन गर्ने, उसको अध्यक्षतामा, प्रधानमन्त्रीको अध्यक्षतामा, र संसदको निर्वाचन यसरी यही अहिलेको प्रणाली अनुसार संसदको निर्वाचन गर्ने र संसदले कानुनहरू निर्माण गर्ने, सरकारले अब कार्यकारीको काम गर्ने, र यसरी गयो भने बरु केही हदसम्म ठिक होला जस्तो देखियो। यो अवस्था हेर्दा हेर्दै है, यो यिनीहरूले गरेको परिस्थितिले गर्दाखेरि यो जन्मेको जस्तो लाग्छ मलाई यसो विचार गर्दा, र त्योभन्दा अर्को विकल्प छैन जस्तो लाग्छ मलाई।
ए
र त्यसमा गएर चुनाव गरौँ, केही
भनेपछि अब यसरी हिसाब हेर्दै हेर्दै आउँदाखेरि
समयपछि चुनाव गरौँ भने यो सबै कुराहरू स्थापित गरेर चुनाव गरौँ भने,
त्यो भइदियो भने देशमा चाहिँ सुशान्ति र देश प्रगतिको विकासमा जान्छ।
त्यसो गरौँ भने एकपल्ट चाहिँ त्यो हुनसक्छ, किनभने राष्ट्रपतिमा पनि त्यो भाँडो मचिएन र संसदीय खेलमा पनि प्रधानमन्त्री को हो नि, कसलाई फाल्ने, 6 महिनामा कसलाई गिराउने भनेर त्यो केही अतिक्रमहरू गर्न परेन होइन। 5 वर्षको लागि कार्यकारी प्रधानमन्त्री चुनिएको भएपछि उसलाई पनि फाल्ने ठाउँ अब कुनै कारणवश त्यस्तो चाहिँ नि देशलाई नै दुर्गतितिर लाने त्यस्ता अवस्था नै सिर्जना गरेको खण्डमा त त्यो अप्सन हुन पऱ्यो। उसलाई चाहिँ अब मायावी लगाएर हुन्छ कि के कसरी हुन्छ फाल्नेतिर जान पऱ्यो, हो कि होइन?
पर
तर देशको हित गर्दा गर्दै यो संसदको सदस्यले, बहुमत सदस्यले प्रधानमन्त्री गिराउने खेल त्यो हुँदैन।
ए
अनि गएपछि बिचको यो प्रदेश सरकार पनि नरहेपछि स्थानीय तह र सिधै केन्द्रमा केन्द्रीय सरकार र लाने र रोजगारको सिर्जना गर्ने, सुशासनको सिर्जना गर्ने, भ्रष्टाचारलाई निर्मूल गर्नतिर जाने, भ्रष्टाचारलाई कारवाही गर्ने, तुरुन्तै कारवाही, चाहे पार्टीको होस् चाहे जेसुकैको होस्, तुरुन्तै कारवाही गर्ने।
जाने तुरुन्तै क्या, जेसुकैको होस्।
र अलिकति सरकार पनि केमा उत्रनुपर्छ भने मेरो पार्टीको मान्छे यस्तो उस्तो यहाँ त्यहाँ, यसले मलाई भोलि भोट दिँदैन, एउटा मान्छेलाई कारवाही गर्दाखेरि अब सयौँ जाने व्यक्तिहरूलाई फाइदा होस्, त्यस्तो काम गर्न सक्नु पऱ्यो क्या।
अनि त सरकार हजारौँ फाइदा होस्, भोट बढ्छ हो।
र एउटा कुरो के छ भने अलिकति अनुभवयुक्त युवा हाम्रो चाहिँ बुढा नेताहरूबाट
यो पार्टी नै खारेज गरिदिए कस्तो हुन्छ त देशबाट? यो पार्टीले त धेरै अवरोध गरे के अरे पार्टीले।
पार्टी खारेज गर्दाखेरि अब एउटा निर्दलीय व्यवस्था सिर्जना हुन्छ होला भन्ने कुरा होला कि लोकतन्त्र मान्न खोजेमा, लोकतन्त्र मान्न खोजेमा पार्टी नै खारेज गर्दा नि परेन।
यो पार्टी भन्ने सिस्टम बनाउने अनि विज्ञहरूले, यो विज्ञले देश चलाउने। यो पार्टी हुने बित्तिकै के हुँदो रहेछ भने झगडा हुँदो रहेछ क्या, त यो त्यो मेरा मान्छे
यो काम गर्न नजानेर हो। अहिले मैले भने जस्तो तरिकाले जाने हो भने अब जनताद्वारा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भयो, विज्ञहरूको सरकार भयो, अनि त अब संसदका सदस्यले के बनाउने भयो त नि भन्दा कानुन बनाउने भयो।
भयो भनेपछि त भयो भनेपछि टेन्सन भएन त्यसै।
त्यसै लागि सरकारमा जानका लागि तछाड मछाड होडबाजी गर्न परेन।
ती पनि पार्टीबाट नल्याउने क्या, ती सांसद पनि ती पनि विज्ञ खालका चुनाव गरेर नल्याउने, तिनलाई परीक्षा ल्याउने।
अनि त्यसपछि गएपछि प्रदेश सरकार खारेज गर्ने हो, नल्याउने भनेको त चुनावबाट नल्याउने, एउटा प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री जनताद्वारा चुन्ने, संसद सदस्यहरू पनि जनताद्वारा चुन्ने, जनताद्वारा क्या।
होइन, तिनलाई पनि परीक्षा लिए कस्तो हुन्छ?
तिनलाई परीक्षा लिए राम्रो त हो, तर अब त्यो जनताको चाहिँ एउटा जनाधिकार, अब भोट हाल्ने अधिकार सुनिश्चित गर्नु त्यो पनि नराम्रो कुरो होइन।
ती पनि विज्ञ भए पो राम्रो कानुन बनाउला नि।
परीक्षा मात्रै सबै कुरो पनि अब परीक्षाले सबै कुरा फाइनल गर्छ भन्ने पनि होइन।
होइन, त्यो भोट पनि एउटा परीक्षा त हो,
तर के हो भने यो भोट पनि एउटा जनताको मताधिकार हो।
त्यो त हो त नि।
अहिले हरेक ठाउँमा अब साउदी अरब, कतार जस्ता देशहरूमा जहाँ जनताले भोट हाल्न पाउँदैन थिए, त्यहाँ पनि अहिले लोकतन्त्र आइसकेको छ। राजा भए पनि त्यो देशमा राजा छ नि, तर जनतालाई भोट हाल्नै दिन हुन्न, परीक्षाद्वारा मान्छे चुन्नुपर्छ भन्ने चाहिँ अलि चाहिँ के छ भने जनताको अधिकार पनि कुण्ठित होला होइन। भोट हाल्नेमा केही बिग्रने होइन, तर संसद सदस्य चुन्ने, प्रधानमन्त्री पनि छुट्टै तरिकाले चुन्ने, संसदबाट नचुन्ने क्या। त्यो गऱ्यो भने र अहिलेको अवस्थामा सबभन्दा बेस्ट भनेको यही हुनसक्छ।
हजुर,
तर यसैबाट चुनाव गरेको, यही सरकारले गरेको चुनाव, यही संविधान अन्तर्गत रहेको चुनावले त फेरि ल्याउने भनेको त्यही पहिलाकै विकृति हो। सुधार चाहिँ उन्मुखतिर जाँदैन, जाँदैन।
जाँदैन है। हस् दाइ, हुन्छ। आज हजुरले एकदमै राम्रो एउटा चाहिँ नि होइन विश्लेषण गर्नुभयो, अबको दिनमा कसरी चाहिँ नि देश जाला, के गर्दा के हुन्छ
अझ एउटा दुईवटा कुरा छ त्यहाँ, रोक।
र जुन अहिलेको यो अवस्था छ नि, यो अवस्थामा अब जेन्जीहरू कस्तो कदम चालेर अगाडि बढ्नु पर्ला?
अब यस्तो छ, अब जेन्जीहरू एक आपसमा फुट्न भएन, जेन्जीमा एउटा एकताबद्ध रूपमा जान पर्यो। जेन्जीको कसैको पार्टी छैन अहिले, हो कि होइन? र राष्ट्रपति र प्रधानमन्त्री लगायत यी दलहरूलाई पनि के गर्न पर्यो त भन्दाखेरि एउटा चाहिँ सम्झौता गराउनु पर्यो। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको निर्वाचन र भोलिका लागि त्यही ढङ्गले जान पर्ने तरिका अपनाउनु पर्यो र तुरुन्तै एकदम छिटोभन्दा छिटो एउटा चाहिँ यो दल लगायतको राष्ट्रपति, प्रधानमन्त्री, प्रधान सेनापति लगायतको एउटा ठाउँमा बसेर, जेन्जी बसेर यी दलहरूलाई लगायतका लागि हामी यो सिस्टममा जान हामी तयार छौँ ल भनेर त्यो अनुसार जान पर्यो। र तुरुन्त तुरुन्तै अब चाहिँ यो ढिलो गर्ने बेला होइन जेन्जीका लागि, र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री को रूपमा गएर देशलाई चाहिँ छिटोभन्दा छिटो निकासतिर जानु पर्यो। अझ साँच्चै भन्ने हो भने अझै राष्ट्रपतिकै रूपमा अझ चाहिँ ऊ भयो भने बरु एउटा चाहिँ अभिभावकीय रूपमा चाहिँ एउटा संस्था जुन छ राष्ट्र संस्था, त्यसमा चाहिँ दलले स्वीकारेमा यसरी जाम्बो। अब यो राष्ट्रपतिको चाहिँ हामीले पनि परीक्षण गरियो, सबै कुरा हेरियो र अब एउटा चाहिँ सेरेमोनियल चाहिँ किङको रूपमा यो ज्ञानेन्द्र शाहको नातिलाई चाहिँ एउटा चाहिँ आलङ्कारिक राजाको रूपमा एउटा चाहिँ देशको अभिभावकीय रूपमा राखेर जाँदा पनि उपयुक्त देखिन्छ हेर्दाखेरि। किनकि यो लडाइँ लड्नुभन्दा होइन एउटा अभिभावकीय संस्था स्वतन्त्र मान्छे
त्यो एकदम हजुरले प्रष्ट भन्नुभयो।
राखियो भने त्यो पनि एकदम चाहिँ ठिक होला जस्तो देखिन्छ।
हजुरले भनेको जस्तो 50% होला, तर 50% सम्भावना त यिनले त यो त गर्ने पक्षमा त छैनन् भनेपछि खास के होला ल भन्नुहोस् त।
त्यो त यसो हो नि, अब परीक्षण भइसक्यो, यिनीहरूको सबैको परीक्षण भयो।
अब यिनीहरूले अब जुन अब त्यो पुराना दलहरू छन् नि, यिनीहरू आफ्नै तरिकाले जान प्रयास गरेका छन्, त्यो यिनीहरूको फेल खाला कि त्यही तरिका यिनीहरूले बिस्तारै बिस्तारै चाहिँ मिलाउँदै जालान्?
होइन, त्यो बिस्तारै बिस्तारै त्यही अनुसार जान्छन्, किनभने फेरि पनि निर्वाचन भयो भने पनि हुने यही पुरानै प्रक्रिया हो है। यो संविधान अनुसार अहिले गरेको सुशीला कार्कीले गरेको निर्वाचन, त्योभन्दा सुधार केही पनि हुँदैन यो अनुसार जाँदा।
कामै भयो जाँदा
अनि 5 वर्ष पनि त्यो सरकार टिक्दैन, टिक्दै टिक्दैन क्या।
टिक्दैन फेरि। भनेपछि जेन्जीले ठुलो रूपमा माग उठाएर यो तरिकाले गयो भने देश सुध्रो
नटिकेपछि हुने त यही विकृति हो। जेन्जीले पनि उठाउनु पऱ्यो, अरू चाहिँ अलिकति चाहिँ सचेत नागरिकले पनि अब केही कुरा बुझेको हुनु पऱ्यो।
पनि उठाउनु पर्यो। देश त सबैको हो क्या।
अब सबैको देश हो, जेन्जीले मात्रै गरून् अरूले नगरून् होइन।
यो त एउटा जेन्जीले एउटा होइन, जेन्जीको उबाट एउटा लडाइँ थियो,
यो आवाज हामीले उठाइयो नि अहिले, यो नि हाम्रो नि आवाज चाहिँ यो देशकै निम्ति हो।
देशकै निम्ति हो,
र त्यसरी जान हामीले त कुनै राजा भएर, कुनै प्रधानमन्त्री भएर, कुनै राष्ट्रपति भएर पाउनु त केही होइन, तर देश चाहिँ सुशासनतिर जाओस्, जनताले दुःख नपाउन्।
केही होइन। हो
आन्दोलन गर्दा पनि के हुन्छ भने विभिन्न संरचनाहरू जाने ध्वस्त भएछन्, यी सार्वजनिक संरचनाहरू ध्वस्त भए, कतिका कागजपत्र जले। अब अहिले नै हेर्ने हो भने अब यो आन्दोलनबाट पनि अब कतिको चाहिँ अब मालपोत कार्यालय जलेको छ, यातायात कार्यालय जलेको छ, अदालत जलेको छ, सिंहदरबार जलेको छ।
जले जले
योबाट पनि जनताकै सम्पत्ति ध्वस्त भएछ क्या। बारम्बार जाने यसरी जाने राष्ट्रिय सम्पत्ति ध्वस्त भएर जाने, जनताले दुःख पाउने भनेको कति दिन पाउनु त नि।
भन् त अनि अब त सम्हाल्न सकिन्न।
अब त्यो नेताले पनि सोच्नु पर्यो क्या, मेरो स्वार्थपूर्तिका लागि
फेरि यो कारण नि, यो सबै जल्नुको कारण नि यिनैका कारणले हो।
यिनै हुन् नि यो आन्दोलन हुनको कारण, यो भाँडोइलो मचिनको कारण, यो सबै यो 35 वर्षसम्म जसले शासन गरे, जो जो सत्तामा थिए तिनैको कारणले गर्दा नै जनताले दुःख पाएका हुन् है फेरि।
यिनैले देशमा यस्तो चाहिँ नि गरेर त्यो जे देख अझ उनीहरूले त हामीले लाइफमा यस्तो केही गल्ती गरेनौँ, हामीले सही गऱ्यौँ, तर हामीले सही गर्दा नबुझेर जलाउने भनेर यिनीहरू चम्किरहेका छन्।
हो, यो कतिपय व्यक्तिलाई यसको मजा पनि आयो होला, के भन्ने अब सेवा सुविधा लिएका सरकारबाट पार्टीमा रहँदा उनलाई जाने एकदम ठिक छ भन्ने भयो होला, तर यहाँ 5% बाहेक 95% मान्छेले दुःखै पाएछन्।
बिचरा हो,
यही कारणले अहिले पनि मैले भने नि मालपोत कार्यालय लगायतका विभिन्न जलेका छन् नि, कतिपय पोखरातिर बस्ने मान्छे, काठमाडौँतिर बस्ने, भरतपुरतिर बस्ने, सहर बजारमा बस्ने ती कार्यालयका मान्छेलाई अब यो लाल पूर्जा बनाऊ, उता के बनाऊ, उता के अर, अब उता चाहिँ लाइसेन्सहरू कतिको जलेका छन्, कतिपय अपडेटहरू कागजहरू छैन होइन, कतिको नागरिकता जाने अब उमा छैन जिल्ला प्रशासन कार्यालयमा।
छैन।
यी सबै कुराहरू ध्वस्त भएर गएको छ। यो बनाउन कति समय लाग्ने हो, यो कसो कारणले हो त जनताले दुःख पाएको भन्दा यिनै सत्तामा बसेका राजनीतिक दलका कारणले गर्दा नै यो दुःख पाएको।
यिनैका कारणले हो, यिनको शासन पद्धति सिस्टमले
तर उनीहरूलाई एक इन्च उनलाई पश्चाताप भएको पनि देखिनँ है। यत्रो जनआन्दोलन भयो जेन्जीको, तर कुनै जेन्जी बितेर मरेर शहीद भएर पनि हामीले यो गल्ती गऱ्यौँ, यस्तो गऱ्यौँ, हामीले यो चाहिँ एकदम नराम्रो काम गरेर चाहिँ यो घटना घटेको, अब हामी सुध्रन्छौँ, हामी माफी चाहन्छौँ, हिजो जे भए पनि हामीलाई चाहिँ यो जेन्जीका चाहिँ यो शहीद परिवारले हामीलाई चाहिँ माफ दिन पऱ्यो, हामी गल्तीको चाहिँ क्षमा याचना गर्छौँ होइन।
छैन। तिनको विषयमा त यी एक शब्द बोलेन
अब दुनियाँको काखरी थियो, यस्तो चाहिँ दुर्घटना भयो, यो हामी सत्ताकै चाहना मोहले गर्दा यस्तो भएको भनेर अहिलेसम्म यी ठुला भनाउँदा नेताले जाने मैले जनताका माझमा माफी मागेको मैले सुनेकै छैन।
एकदम दाइ।
यो भनेको एकदम लज्जास्पद कुरो हो क्या यस्तो। अनि उनीहरूले फेरि जनताका लागि राजनीति गर्छ भनेर फेरि आउन पनि खोज्ने, शरम नलाउने, अनि हामीले यसो गरेर उसो गरेर भनेर भन्न पनि शरम नलाउने, यो अचम्म पर्नु छ कि त मलाई चाहिँ म दङ्ग परेको छु क्या।
फेरि आउने शरम नलाग्ने क्या, फेरि नयाँ त आउने देख्नै नसक्ने, कोही नयाँ शक्ति आयो भने त
पार्टी त मान्छे एउटा एउटा पार्टीमा जसको नि हुन्छ, एउटा एउटा हुन्छ, तर त्यो पार्टीमा भए पनि त्यही पार्टीका कार्यकर्ताले के बुझ्नु पर्यो त भन्दाखेरि ओहो हाम्रो यो फलाना नेताले यो अड्डी र अडान र घमण्डले गर्दा नै यो देश आज दुर्घटना गएको हो, दुर्घटनामा पर्न पुगेको हो, फसेको हो, हामी त्यसले गर्दा दुःख पाएका भनेर त्यही पार्टीका कार्यकर्ताले पनि महसुस गर्दैनन्।
हुन्छ। त्यति बुझिदिने भने त हुन्छ।
कतिसम्म पार्टीमा जाने मान्छे डुबेका हुन्, किन डुबेका हुन्, यो के डुबेर के अर्थ छ, मैले यसो विचार गर्दा यसो हेर्छु।
हो
ठिक छ, एउटामा आस्था राख्ने कुरो जसले पनि राखेको हुन्छ, मैले पनि राखेको छु, तर त्यति धेरै गम्भीर रूपमा हो फलानु नभए त यो देशै चल्दैन, फलानु नभए यसो हुन्छ, न देशै चल्दैन भनेर दिएकै हो नि भोट, तिनै व्यक्तिले यो देशै डुबाइसके।
हो, जिताएर 2/3 चाहिँ उनीहरूको
अनि यत्रो होस आउँदा आउँदै, यत्रो थाहा पाउँदा पाउँदै पनि फेरि ओहो फलानु मेरो चाहिँ फलानु नेता त क्या बात,
होइन, यत्र जनताले यो मन परेन, यो मन परेन, यो ठिक भएन भनेपछि अझै ठिक हो गर्ने हो भनेर अझै बोलिराखेका छन्।
क्या बात, ओहो फलानु नेता त एकदम ठिक छ नि, त्यसले त ठिक गरेको हो नि, त्यसले बाहिर घुसपेसबाट त्यस्तो भएको नि, उसले त यो गोली हान्न आदेशै दिएको होइन नि,
अटोमेटिक स्वचालित बन्दले हाने, बन्दुकले हानेको रे
स्वचालित हात हतियार पड्केर भएको, हाम्रा चाहिँ प्रधानमन्त्रीले कहाँ भनेको थियो, हाम्रा गृहमन्त्रीले कहाँ भने।
भन्न सक्ने
ल जो सरकारमा छ त्यसको गल्ती चाहिँ त्यसैले बिहोर्ने पर्छ पर्दैन भन त, किन सरकारमा बस्ने अभिभावक भएर हो कि होइन?
पर्थ्यो एकदम।
आफूले चाहिँ त्यो आन्दोलन थेक्न नसकेपछि अनि त्यहाँ मैले गरेको होइन, केही पनि गरेको होइन, मैले त गल्ती नै गरेको छैन भनेर जनताका अगाडि त माफ त्यो कुरा देखाएर कसैले पनि पत्याउनेवाला छैन। त पत्याउँदै पत्याउँदै बरु क्षमा याचना गरेर नयाँ ढङ्गले बरु जाने गयो, यो गल्ती नै भएको, अब सुध्रन्छु म, अब चाहिँ राम्रोसँग हामी काम गर्छौँ, अब चाहिँ जे भयो भयो, एकपल्ट हामीलाई चाहिँ फेरि चाहिँ मर्ने बेलामा एकपटक चाहिँ हामी यो देशको मुहार फेरेर जान्छौँ भनेर भने बरु त्यही त्यही पनि अब बुद्धि फिरेछ भनेर मान्छेले पत्याउलान्, होइन भनेर मान्छेले विश्वास गर्दैन।
छैन। हो, गर्दैन। हस्, हुन्छ, धन्यवाद दाइ, हजुरले धेरै राम्रो विश्लेषण गर्नुभयो। सबै जनताले यी कुराहरू बुझ्ने छन् र अबको आगामी दिनहरूमा सुधार गरेर जुन जेन्जीलाई हजुरले त्यो माग राख्नुभयो नि त्यही अनुसार गइदियो भने देश साँच्चै नै राम्रो बन्ने भयो र त्यसरी नै चाहिँ देश जाओस् र राम्रो होस्। र आज हामी कृषि काम गर्दा गर्दै खलो बनाउँदा बनाउँदै केही राजनीतिक विश्लेषण गऱ्यौँ। अब हामी फेरि एकछिन काम गर्छौँ होइन।
हो,
र हजुरलाई धेरै धेरै धन्यवाद छ है यो समयको लागि।
ल धन्यवाद।
हस्, धन्यवाद।